ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु सदाका झैँ दैनिक राशिफल लिएर। आज हामी तपाईहरुको सामु मिति 2082 साल जेठ महिनाको 7 गते बुधबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। तल रहेको सम्पर्क नम्बरमा ज्योतिष सम्बन्धी केही कुरा बुझ्नका लागि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अब लागौँ विषयवस्तुतर्फ नै। आज मिति 2082 साल जेठ महिनाको 7 गते बुधबार, तदनुसार इस्वी सम्वत मे 21 तारिक 2025 ज्येष्ठ कृष्ण नवमी तिथि, नेपाल सम्वत अनुसार 1145 बजलाको अष्टमी। आज सूर्य उदय 5:11 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:49 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13 घडी 37 फला। आज शतभिषा नक्षत्र रहनेछ भने कौलवकरण वेदृति योग रहनेछ भने कुम्भ राशिमा आज दिनभरि नै चन्द्रमा व्याप्त रहनेछन्। आजका लागि कुनै पनि साइतहरू झुरेका छैनन्। अब लागौं लाभ अमृत र सोहेलाहरूतर्फ। 5:11 देखि 6:54 लाभ बेला रहनेछ। 6:54 देखि 8:36 अमृत बेला रहनेछ। 8:36 देखि 10:18 काल बेला रहनेछ। 10:18 देखि 12 बजेसम्म सोबेला रहनेछ। 12 बजेदेखि 1:42 रोग बेला रहनेछ। 1:42 देखि 3:24 उद्योग बेला रहनेछ। 3:24 देखि 5:07 चर बेला रहनेछ। 5:07 देखि 6:49 लाभ बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:49 देखि 8:06 अमृत बेला रहनेछ। 8:06 देखि 9:24 काल बेला रहनेछ। 9:24 देखि 10:42 सोहेला रहनेछ। 10:42 देखि 12 बजेसम्म रोग बेला रहनेछ। 12 बजेदेखि 1:18 उद्योग बेला रहनेछ। 1:18 देखि 2:35 चर बेला रहनेछ। 2:35 देखि 3:53 लाभ बेला रहनेछ। 3:53 देखि 5:11 अमृत बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा निमित्त कार्यहरू लाभ अमृत र सोहेलामा सुरुवात गर्न सक्नुहुनेछ। तपाईहरूका कार्यहरू सफल हुने सम्भावना बढेर जानेछन् भन्दै अब लागौं राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्ततर्फ। 12:09 देखि 1:43 राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 6:55 देखि 8:37 यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 10:19 देखि 12:01 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त रहनेछ 11:34 देखि 12:28 अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बुधबारतर्फ। बुधबारको दिन गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। छोटो दूरीको यात्राहरू गर्नका लागि शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापार व्यवसायको सुरुवात गर्नका लागि उपयुक्त मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौं। बुधबारको दिन ऋण कदापि नलिनुहोला। ऋणको किस्ता बुधबारको दिन तिर्न उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्न उपयुक्त मानिँदैन। बुधबारको दिन बुधको दिन भए तापनि बुधबारको दिन बुध दिशा अर्थात् उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। अब लागौं कृष्ण पक्ष नवमी तिथितर्फ। यो रिक्ता तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। गृहस्थसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिँदैन। तन्त्र मन्त्र सिद्धका लिए यो तिथि शुभ मानिँदैन। अपरेसन, शल्यक्रिया, दुश्मनमाथि आफ्नो प्रभाव राख्न यो तिथिमा उत्तम मानिन्छ तथा ऋणबाट छुटकारा पाउनका लागि यो तिथिमा ऋण चुक्ता गर्दा उत्तम मानिन्छ। सामान्यतया यो तिथिमा माङ्गलिक कार्यहरू गर्नका लागि शुभ मानिँदैन। तैतिलकरणतर्फ लागौं। तैतिलकरण शुभचरकरण हो। यो करणलाई विश्वकर्मा देवद्वारा शासन गर्दछ। केही कतै आर्यमान भनेर पनि भेटिन्छ। यो करण निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि निर्माणसँग सम्बन्धित कार्यहरू गर्नु उपयुक्त मानिन्छ। वेदहरूको अध्ययन तथा परोपकारी कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। प्रेम तथा अन्य रचनात्मक र कलात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। सन्तान भएको विवाहित स्त्रीसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। एक तरिकाले विज्ञहरूको मत अनुसार कुनै पनि अर्यमानको करण भएकाले गर्दा विवाह तथा प्रेम सम्बन्धका लागि उपयुक्त मानिन्छ। नयाँ वाहन खरिद गर्नका लागि शुभ मानिन्छ। कुनै पनि हस्तकलासँग सम्बन्धित कार्यहरू गर्नका लागि शुभ मानिन्छ। यो करणको ग्रहस्वामी बुध हो। अब लागौं व्यकृत योगतर्फ। देवता दिति, ग्रहदेव गुरु। यो योग स्थिर कार्यका लागि उत्तम हुनेछ, तर चलायमान कार्य जस्तै भागदौड, यात्रा आदिका लागि उचित मानिँदैन। शतभिषा नक्षत्रतर्फ लागौं। शुभ कार्यहरूबाट सुरु गरौं। व्यापारिक कारोबार तथा सम्झौता हस्ताक्षर गर्न सुचारू गर्न उपयुक्त मानिन्छ। घर र जमिनसँग सम्बन्धित कागजपत्र सम्झौता र हस्ताक्षर गर्नका लागि उपयुक्त मानिन्छ। शिक्षार्जन तथा ज्ञानको प्राप्तिका लागि पनि यो दिन कुनै पनि शैक्षिक संस्थामा भर्ना या सुचारू गर्न उपयुक्त मानिन्छ। यात्राका लागि पनि उपयुक्त मानिन्छ। विदेशी, वैदेशिक, सामुद्रिक तथा जलयात्राका लागि पनि उपयुक्त मानिन्छ। नयाँ वाहन खरिद गर्नका लागि पनि उपयुक्त मानिन्छ। ध्यान साधना तथा कुनै मनोरञ्जनात्मक कार्यहरू गर्नका लागि शुभ मानिन्छ। यौनजन्य क्रियाकलापका लागि पनि उपयुक्त मानिन्छ। ज्योतिषशास्त्र, खोज अनुसन्धान तथा अध्ययनका लागि पनि उपयुक्त मानिन्छ। औषधि उपचार, जडीबुटीसँग सम्बन्धित कुनै पनि कार्यहरू सुरु गर्न उपयुक्त मानिन्छ। विज्ञान तथा प्राविधिकसँग सम्बन्धित कुनै पनि कार्यहरू उपयुक्त मानिन्छ। सामुद्रिक किनार तथा सामुद्रिक क्षेत्रका भ्रमण गर्न उपयुक्त मानिन्छ। अशुभ कार्यहरूतर्फ लागौं। सामान्यतया कुनै पनि कार्यहरू सुरुवात गर्न उपयुक्त मानिँदैन। माथि उल्लेखित भन्दा अन्य विवाहका लागि उपयुक्त मानिँदैन। यदि शल्यक्रियाद्वारा शिशुलाई बाहिर ल्याउनु परेमा यो दिन गर्नु उपयुक्त मानिँदैन। कानुनी मुद्दा मामिला, झगडा, विवाह तथा कुनै पनि नकारात्मक या निर्दयी कार्यहरू गर्नका लागि शुभ मानिँदैन। बाँझोपनसँग सम्बन्धित उपचार गर्नु परेमा यो दिन नगरेमा उत्तम हुनेछ। यसको लागि रोहिणी नक्षत्रमा गर्दा उत्तम मानिन्छ। सामाजिक तथा सार्वजनिक कार्यहरू सुरुवात गर्नका लागि उपयुक्त मानिँदैन। नयाँ कपडा, ज्वेलरी तथा नयाँ आभूषण खरिद गर्न शुभ मानिँदैन। घरयासी कागजहरूका लागि पनि उपयुक्त मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त होला र सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला, तपाईँको कार्यको तारिफ हुन सक्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईँको नवम भावको गोचरमा छ। तपाईँको लामो दीर्घ यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईँको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि पनि उत्तम समय रहनेछ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट पनि सुख प्राप्त होला। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि तपाईँको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि तपाईँको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईँको भोज तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला। धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग मिल्ला प्राप्त होला।
अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त होला। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त होला। मन प्रसन्न रहला। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि तपाईँको लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो समय, ऊर्जा र पैसा खर्च हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला भन्दै ज्योतिष सम्बन्धी केही कुरा जान्न बुझ्न सिक्नका लागि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।